यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज भगवानको कृपाले आज आइतबारको दिन यो जेठ महिनाको पारिलो घाम लागिरहेको छ। हामीले विभिन्न साधु सन्त महात्माहरू आध्यात्मिक साधकहरूसँग जोडिने क्रममा विभिन्न व्यक्तित्वहरूसँग जोडिँदै आएका छौँ। किनभने हामीले अघिल्लो करिब एक वर्ष अगाडि नै हुनुपर्छ, 2 वर्ष 2.5 वर्ष अगाडि एकजना उच्च स्तरको साधक, अब हुन त उहाँले धेरैलाई सिकाइ पनि सक्नुभएको छ, एउटा गुरुको पदवी पनि लिइसक्नु भएको छ, तर पनि सिकारु भनेर आफू पनि साधनामा होमिनु भएको छ।
2 वर्ष, 2.5 वर्ष
साधनाको निकै भित्री तवरमा पुगेर पनि एउटा सरल जीवन यापन गरिरहनु भएको साधक हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्रद्धेय श्री नन्दना रञ्जितज्यू। कार्यक्रममा स्वागत छ हजुर। 2.5 वर्ष भयो
भयो नि त, कोरोना सकिने बित्तिकै भयो।
बित्तिकै हो। ए, त्यो त मेरो मानस पटलमा भइसक्यो।
2.5 वर्ष
2.5 वर्ष।
डिसेम्बर पुसतिर गरेको थिएँ। पुसबाट त 6 महिना गइसक्यो नि त होइन, 2 महिना 6 महिना 2.5 वर्ष भयो।
हजुर हजुर हजुर, 2.5 वर्ष। हामीले त्यो बेलामा पाटनको गोल्डन टेम्पल होइन, त्यो क्षेत्रमा बसेर सत्सङ्ग गरेका थियौँ। आज भगवान्को कृपाले सिस्टर माता माध्यम बनिदिनु भयो। यो हाम्रो यो दिव्यपुरीको कुटीमा हजुरले पदार्पण गर्नुभयो, धेरै खुसी लाग्यो।
हजुरलाई पनि धेरै धेरै साधुवाद छ।
अब हजुरसँग त्यसपछि हाम्रो मेसेन्जरमा फोनमा त कुरा भइरहन्थ्यो। अलिकति हजुरको त्यो भिडियो पछिको हजुरको को को मान्छेहरू जोडिनु भयो, कस्तो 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 हजुरलाई अनुभूति भयो त्यो भिडियो मार्फतको चाहिँ, अलिकति त्यो भिडियोकै प्रसङ्गमा।
अब यो भनिराखेर त साध्य चल्दैन, कोसँग भेट भयो, के भयो, कसो भयो भनेर होइन। तर धेरै साधकहरू लाभान्वित हुनुभएको छ भन्ने मैले महसुस गरेको छु। र त्यसपछि अब यही हो, सबभन्दा ठुलो सहज रूपमा चाहिँ तपाईँ हामी रहनुपर्छ, सहजानन्द प्राप्त गर्नुपर्छ, सहज स्थिति प्राप्त गर्नुपर्छ। यसैबाट हाम्रो कल्याण छ। हामीले आफ्नो जीवनलाई आफैले कठिन बनाइराखेका छौँ, यसलाई कसरी सहज गर्नुपर्छ भन्ने सत्सङ्ग, स्वाध्याय र गुरुवर्गहरूको मार्गनिर्देशनमा चल्नुपर्छ, अनि मात्र हाम्रो कल्याण हुन्छ। आफ्नो मनोमानी चलेर हामी चाहिँ ठक्कर ठक्कर र हन्दर खानु सिवाय त केही हुने छैन भन्ने मैले बुझेँ र बुझाउनु सबैलाई यही कुरा बुझाउँदै आएको छु मैले।
हजुर आफ्नो साधनामा त्यो भिडियो पछि चाहिँ हजुर आफ्नो साधनामा हजुरको विकासको लागि, हजुरको यो जुन यात्राको लागि, अन्तर्यात्राको लागि, जुन यो मार्गको लागि हजुर आफूलाई चाहिँ यसले कतिको प्रभावकारी भयो कि भएन?
यसले प्रभावकारी त हुन्छ नै होइन, किनभने एउटै शब्द सुनेको तर चाहिँ पहिला केही नबुझ्ने, पछि त्यो शब्दले चाहिँ आफ्नो पात्रता बनिसकेपछि आफूलाई त्यो शब्दले ढोका खोले जस्तै चाहिँ जसरी भगवान कृष्ण कारागारमा जन्मेर वसुदेवले भगवान कृष्णलाई धारणा गर्ने बित्तिकै सबै द्वार खोले जस्तै चाहिँ आफ्नो पात्रता बन्दै गइसकेपछि त्यो शब्द ब्रह्म, शब्दलाई नै ब्रह्म भनिएको छ शास्त्रमा र गुरुवर्गहरूले पनि त्यो शब्द ब्रह्मले चाहिँ त्यो आफ्नो पात्र बनिसकेपछि अटोमेटिकै त्यो ढोकाहरू खोल्दै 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 आफू आफ्नो क्षेत्रसम्म, आफूसम्म चाहिँ मिलन गराउने काम गर्दो रहेछ भन्ने मैले महसुस गरेँ।
हजुरको अनुभूति पनि त्यही हो।
अनुभूति पनि त्यही हो। जब ढोका खोल्दैन तब चाहिँ ढोकामै बसिराख्ने हो। जब पात्र योग्य हुन्छ, जसरी अब ऊ छ नि त राजा जनक कहाँ चाहिँ सुखदेव महाराजले आफ्नै बाबु ज्ञानी हुँदाहुँदै पनि आफ्नो बाउको ज्ञानलाई, बाउले दिएको ज्ञानबाट चाहिँ तृप्त नभएर, सन्तुष्ट नभएर होइन, राजा जनक कहाँ पठाएर चाहिँ ज्ञान दिलाउनु भयो, ज्ञानको लागि पठाउनु भयो।
ज्ञान प्राप्तिको लागि। त्यसपछि उहाँले उहाँको परीक्षाको रूपमा ढोकामै अड्काइराख्नुभयो नि त होइन, ढोकामा अड्काउँदा त्यसपछि चाहिँ उहाँलाई के के भयो त्यो कथाको मार्फत तपाईँ आफै बुझ्नुहोला। र अन्तिममा चाहिँ योग्य भइसकेपछि मात्र राजा जनकले उहाँलाई चाहिँ आफ्नो सान्निध्यमा राखेर ज्ञान दिनुभयो। र अनि शुकदेवले चाहिँ के सोध्नुभयो भन्दाखेरि यो ज्ञान के हो कस्तो हो भनेर सोद्धाखेरि ज्ञान भनेको एउटै छ, राज हजुरको बुवा बसले दिनुभएको ज्ञान या मैले दिएको ज्ञान हो, त्यो ज्ञानमा फरक छैन। जहाँबाट लिए पनि हामीले ज्ञान प्राप्त गर्नु छ। अब हामीले कुन ज्ञान प्राप्त गरिराखेका छौँ त हामी नै अलमल्ल परिराखेका छौँ। ज्ञान एउटा छ, सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेको छ। अब ब्रह्म ज्ञान प्राप्त गर्नु छ, ब्रह्म ज्ञान कसरी प्राप्त गर्ने भन्ने त्यो हामीलाई थाहा छैन। र सत्सङ्ग गर्दा गर्दै हाम्रो विवेक उदय हुन्छ। विवेकबाट चाहिँ यो यस्तो यो सत्य र असत्यको छुट्याइसकेपछि अनि हामी सहज रूपमा चाहिँ मनले हामीलाई चाहिँ भित्रैकै गुरुले चाहिँ तपाईँ हामीलाई गाइड गर्छ। र बाहिरको गुरु चाहिन्छ, बाहिरको गुरुले गाइड गरेको भित्रको गुरु यानि चाहिँ तपाईँ हाम्रो मन नै तपाईँ हाम्रो गुरु हो। यो मनले चाहिँ हामीलाई चाहिँ कृपा गरिसकेपछि मात्र हामी हाम्रो कल्याण हुन्छ। हामी मनमै अल्मलिराखेका छौँ, मनमै रगमगिराखेका छौँ, मनले जे जे भन्यो त्यो त्यो पुर्याइराखेका छौँ। जसरी एउटा बच्चालाई उसले जे जे भन्यो त्यो त्यो पुर्याउँदा ऊ झन् मातिने सिपेन्ट अनि फुरफुर्याउने, अनि दिन प्रतिदिन उसको माग बढ्दै जाने, माग बढे अनुसार अनि हामीलाई नि दुःख दिन्छ। यस्तै गरिकन हामीले मनले जे जे भन्यो त्यो त्यो पुर्याइराखेका छौँ। त्यो मनले पुर्याइराखेबाट आज एउटा भोलि दुईवटा पर्सि तिनवटा गरेर हाम्रो माग यानि तृष्णा बढ्दै गइराखेको हुनाले हामी आफूले आफूलाई नै दुःख दिइराखेका छौँ। हामीलाई कसैले दुःख दिएको छैन। यहाँ दुःख बाहिर छँदै छैन, दुःख आफ्नो मनले आफूलाई नै दुःख दिएको हुनाले हामी दुःखी भइराखेका छौँ। वस्तु र विषयले गर्दाखेरि, आफ्नै तृष्णाले गर्दाखेरि, आफ्नो तृष्णालाई चाहिँ कसरी मेटाउनु पर्छ त्यो चाहिँ ज्ञानाग्नि र योगाग्नि, पहिलाको भिडियोमा पनि भनेको थिएँ, ज्ञानाग्नि र योगाग्निमा तपाईँ हामीले चाहिँ प्रज्वलित गर्नुपर्छ। हामी बलेको आगो त तापिराखेको छौँ, बालेर ताप्न जानेका छैनौँ। र बलेको आगो तापेर चाहिँ एकछिन आनन्द हुन्छ, आफूलाई आवश्यक परेको बेलामा त्यो आगो ताप्न सकिँदैन होइन। त्यसकारण आफैले आफू बाल्न जान्नु पर्यो र बालेर जानिसकेपछि जुन देशमा बसे पनि अटोमेटिकै सहजानन्दको स्थितिमा पुग्न सकिन्छ, पुगिन्छ, पुगिरहेका छौँ। तर चाहिँ हामी नपुगेको जस्तो चाहिँ हामीलाई यस्तो अनुभूति भइरहेछ, भान भइरहेछ।
हजुर, आफ्नो स्थिति चाहिँ अहिले कस्तो छ? हजुरको आफ्नो स्थिति?
मेरो स्थिति अब सहज स्थितिमा छ। सहज नै तपाईँ हाम्रो स्वरूप हो, आनन्द नै हाम्रो स्वरूप हो। सबैले खोजेको आनन्द हो। खोजेर पाइसकेपछि अब खोज्नको लागि कहीँ पनि जानु पर्दैन। पहिलाको भिडियोमा पनि मैले भनेको थिएँ होइन। अब हराएको भए पो खोज्ने, हराएकै छैन, तर हराए जस्तै लागेको हुनाले हामी यत्रतत्र भट्केर खोजिराखेका खोज्नु पऱ्यो। किनभने चाहिँ अब भगवान्को मायाले चाहिँ छोपेको छ नि त, डोकोले छोपे जस्तै कुखुराले कुखुराको चल्लालाई छोपिराखे जस्तै चाहिँ हामीलाई पनि छोपिराखेको छ। यही हो, छोपेको कारणले हामी चाहिँ दिग्भ्रमित भइराखेको छ। त्यसलाई चाहिँ अब तपाईँ हामीले नै यसमा चाहिँ आफ्नो चित्तको स्थिति, मन चित्त बुद्धि अहङ्कारको यो स्थितिलाई चाहिँ तपाईँ हामीले नै बुझेर अनि चाहिँ बुझेर हामीले कहाँनिर आफ्नो गल्ती भइराखेको छ त्यो गल्तीलाई आफैले सच्याउने हो, अरूले सच्याउने होइन। यहाँ अरू भन्ने छैन। हरिरेव जगत जगरेव हरि भनेर भने सारा चराचर जगत ब्रह्ममय छ, परमात्मामय छ, परमात्माको स्वरूप छ। त्यो स्वरूपलाई चिन्न नसकेको, देख्न नसकेको, चिन्न नसकेको, जान्न नसकेकोले हामी चाहिँ यसले गरेको उसले गरेको आरोप प्रत्यारोप गरेर हामी आफ्नै चित्तलाई चाहिँ हामीले दूषित गरिराखेका छौँ। आफ्नो चित्त शुद्ध गर्नुपर्ने ठाउँमा आफ्नो चित्तलाई आफैले दूषित गर्नुको कारणले हामी दुखी भइराखेका छौँ।
यो छोपिरहेको भन्नुभयो नि, अब छोपिरहेको भन्ने पनि थाहा छ होइन, किनभने सबै त्यो जसरी यो हामी अध्ययन गरिन्छ, शास्त्र पढिन्छ, तर छोपेको कसले त? अब आफैले त्यसलाई उगार्ने हो कि अरूले आएर उगारिदिने हो कि छोपेको भन्ने पनि थाहा छ?
छोपेको भन्ने पनि थाहा छ, छोप्यो भन्ने पनि थाहा छ, तर यो मन यानि चित्त र चित्तको वृत्तिले गर्दाखेरि हामी चाहिँ हाम्रो सङ्लो पानीमा चाहिँ हावाको लहरले गर्दाखेरि पानी छछल्के जस्तै कसैले केही वस्त्र विषय पढ्ने बित्तिकै तपाईँ हाम्रो मन विक्षिप्तपना आएको र अनि यो पानीमै पनि चाहिँ लेउ काई लाग्छ, त्यसले छोपे जस्तै चाहिँ पानी त देखिँदैन, हरियो देखिन्छ। त्यस्तै गरिकन आफैभित्र उब्जेको आफ्नै अज्ञान र अविद्याले चाहिँ तपाईँ हामीलाई छोपेको।
होइन, यो लेउ लागेको पनि थाहा छ, झ्याउ पन्छायो भने देखिन्छ भनेर हाम्रो वेदान्तले शास्त्रले त भनेको भने गुरुले पनि सत्सङ्गमा पनि यही सुनिन्छ। तर रूपान्तरणको जुन साक्षात्कार रूपान्तरण भएपछि पूर्ण त्यो अवस्था चाहिँ किन प्राप्ति भइरहेको छ?
यहाँनिर विवेकको उदय नभएको, विवेकको उदय नहुनुको कारणले गर्दाखेरि वैराग्य आएन। वैराग्य नहुनुको कारणले गर्दाखेरि वैराग्य त वैराग्य, अब हामीले राग र द्वेषले युक्त छ, राग र द्वेषले रहित हुन नसक्नुको कारणले हामीलाई यस्तो विक्षिप्तपना आइराखेको। राग र द्वेषमै अल्झेको छ नि त। जब राग र द्वेषलाई चाहिँ हटोस् त स्वतः आनन्द छ नि त, कसले दिएको छ र? अब कसैले कसैलाई चाहिँ राम्रो राम्रो कुरा सुनाउँछ, किन त भन्दाखेरि ऊप्रति राग होस् भनेर। कसैले कसैलाई द्वेषको कुरा सुनाउँछ, किनभने उसँग उसको पनि द्वेष होस्, उसप्रति द्वेष होस् भनेर सुनाउँछन्। अब शान्त मनलाई पनि विक्षिप्त चाहिँ हाम्रै आफन्त छरछिमेकी नाता कोटा गोटा नाता कुटुम्बहरूले नै पार्ने हो, अनि वस्तु र विषयले नै पार्ने हो। यो आँखा लोभी मन पापी भन्छ नि होइन, यो मनको वृत्ति कुनै पनि वस्तु र विषयमा एट्याच हुने बित्तिकै त्यसमा चाहिँ त्यो वस्तु काराकारित वृत्ति हुने बित्तिकै हाम्रो मन विक्षेपित भइहाल्छ। देख्नु पनि पर्दैन, कानले सुन्ने बित्तिकै ल अब भएन भनेर हामी चाहिँ आन्दोलित हुन्छौँ, भित्र आफ्नो मन आन्दोलित हुन्छ र अनि हामी कर्ममा प्रवृत्त हुन्छौँ र अनि आफैले दुःख पाउँछ भन्ने चाहिँ यति बुझेपछि चाहिँ हामी चाहिँ सुखी हुन सकिन्छ।
किनभने अरूले त बुझेनन्, जसरी ज्ञान ध्यान योग शास्त्र सत्सङ्गीहरूलाई पनि राग र द्वेषले त किनभने त्यो हानिरहेको छ नि, छोडेको छैन नि। अरूलाई त थाहा भएन, थाहा नभएको त थाहा हुनेलाई पनि
अब थाहा हुनेलाई पनि सबैलाई नाम र दामै चाहिएको छ नि त। यहाँ नाम र दाम पद प्रतिष्ठा चाहिएको छ, सबैबाट आफू वाहवाही हुन चाहन्छ होइन, आफ्नो कृति छोडेर जान चाहेको हुनाले यस्तो भएको।
भनेपछि यो पनि माया नै भयो, सत्वगुणको माया,
यो अब यो सत्वगुण रजोगुणको माया, काम यसो क्रोध यसो रजोगुण समुद्भव भनेर भगवान कृष्णले गीतामै भन्नुभएको छ।
रजोगुण अझै।
काम र क्रोध यो सत्व रजोगुण हो।
ए
रजोगुणले गर्दाखेरि हामी कर्ममा प्रवृत्त हुन्छौँ अनि विकास र विस्तार चाहन्छौँ। कामबाट पनि केही सिर्जना हुन्छ, क्रोधबाट नष्ट हुन्छ होइन, क्रोधबाट बिग्रिन्छ नि। आफूले आफ्नै बुद्धि बिगार्नु पर्यो भने चाहिँ पहिला आफू बिग्रिन्छ, आफू बिग्रिएपछि कर्ममा प्रवृत्त हुन्छ, बन्न लागेको काम पनि बिग्रिन्छ होइन। त्यसैले मति र गति सुधार्नु, अरू शुद्ध मति र गति सुध्रेपछि स्वतः सबै सुध्रेको देखिन्छ।
सत्सङ्ग गर्ने, योग गर्ने, ध्यान गर्नेहरूमा अझै जो जुन सत्वगुणको प्रभाव बढ्छ भनिन्छ होइन, जुन अघि हजुरले विवेकको कुरा गर्नुभयो नि, विवेक पनि थाहा छ, सबै चिज थाहा छ, तर त्यो सत्वगुणको मायाबाट पनि गुणातीतमा त्यो गुणातीतको कुरा त गरिन्छ होइन। अब जस्तो सन्त महात्माहरूले गर्नुहुन्छ है, अब त्यो मैले चाहिँ अनुभूति गरेको छैन भनेपछि त्यो गुणातीतमा अब हजुरले त अनुभूतिमा हुनुहुन्छ, थोर बहुत जति हुनुहुन्छ हजुरलाई नै थाहा छ भनेपछि त्यो गुणातीतको कुरा गर्छौँ नि हामी, त्यो सत्वलाई चाहिने बेला प्रयोग गर्ने र छोड्ने हो कि, किनभने सत्वले पनि धेरैलाई त बाँधिरहेको छ नि त।
सत्वगुणले चाहिँ तपाईँ हामीलाई चाहिँ सत्कर्मतिर लगाउँछ। सत्वगुणको कर्मले तपाईँ हाम्रो चित्तलाई शुद्ध बनाउँछ, शुद्धबाट विशुद्ध बनाउँछ। विशुद्ध भइसकेपछि मात्र चाहिँ गुणातीत अवस्थामा पुग्ने, गुणरहित। हामी सम्पूर्ण भूत चराचर जगत गुणले चाहिँ चलिराखेको छ। त्रिगुणात्मिका माया छ नि त भगवानको होइन, यो गुणको कारणले चलिराखेको छ। कहिले रजोगुण हाबी हुन्छ, कहिले सतोगुण हाबी हुन्छ, कहिले तमोगुण हाबी हुन्छ।
ममा कुन गुण हाबी भइराखेको छ भनेर चाहिँ आफूले आफूलाई चाहिँ फर्केर हेर्नु पर्यो। बाहिरको गुणले होइन कि हामी कुन गुणबाट सञ्चालित भइराखेका छौँ वर्तमान क्षणमा। वर्तमान तपाईँ हाम्रो महत्त्वपूर्ण हो नि त। न भूत कसले देखेको, भूत त देखेको छ, भविष्य त देखेको छ, भूत त गइसक्यो। त्यसको अनुभवको अनुभूतिले वर्तमानमा हामीले सिक्ने हो नि त, होइन? त्यसकारण भन्छ नि त, उखान पनि छ, आगो ताप्नु मुरोको, कुरा सुन्नु बुढोको, होइन?
बुढाको हो।
बुढाबुढीहरूकोसँग चाहिँ अनुभवको ज्ञान हुन्छ। त्यो अनुभवको ज्ञान सुनेर चाहिँ हामीले चाहिँ अनुभूति गर्न सक्यो भने हाम्रो कल्याण हुन्छ।
सही।
अहिले जुन वर्तमानमा लहर चलिराख्यो त्यो सुनेको ज्ञान, पढेको ज्ञान, बुझेको ज्ञान सबैसँग छ। तर त्यो सुनेको, पढेको, बुझेको ज्ञानले के हामी सुख शान्ति आनन्दमा प्रवेश गर्न सक्यौँ र अनुभूति गर्न सक्यौँ र शब्दमै रौमगेर शब्दमै रन्थनिराखेका छौँ, होइन? अब त्यो शब्दभन्दा पर जानुपर्ने शब्द ब्रह्म भनेछ। शब्द ब्रह्मलाई चाहिँ ब्रह्मको सदुपयोग गरेर त्यो शब्दले हामीलाई बुझाउन खोजेको के हो, यथाभूत ज्ञान के हो र यो भूत ज्ञान के हो, भूतभन्दा परको ज्ञान के हो, परमार्थ ज्ञान, परमात्मा के हो, जीवात्मा के हो, प्रकृति के हो, यो सबै बुझ्नु जरुरी छ। यो सत्सङ्गबाट बुझ्ने हो, बुझेर आफूले चाहिँ धारणा गर्ने हो। धारणा गरे अनुसार तपाईँ हामी ध्यानमा जाने हो र ध्यानमा गइसकेपछि त्यसको अनुभव अनुभूति स्वतः परमात्माको कृपाले, आफ्नो पुरुषार्थ परमात्माको कृपाले चाहिँ सहज रूपमा चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर मूल विषयमै प्रवेश गरिहाल्नुभयो, जस धारणा गरेर ध्यानमा जाने हो भन्ने, किनभने हजुर पनि एक किसिमको उच्च स्तरको, यसमा हजुरको मैले साधनालाई असर पार्न खोजेको होइन कि एउटा ध्यानमै डुब्नु भएको छ। किनभने हिजो पनि हजुरले एउटा कुरा गर्दाखेरि त्यहाँ केही ठाउँ नभए पनि मलाई यसो एउटा आँखा चिम्लिने भए पनि ठाउँ होला, म आँखा चिम्लेर बस्छु भन्नुभयो नि त। मैले त्यो कुरा यहाँ सुनिरहेको थिएँ, किनभने उहाँ चाहिँ एकदम आँखा चिम्लेर चाहिँ बस्न खोज्नु हुँदो रहेछ। अब त्यो आँखा चिम्लेर भनेपछि त्यो भित्रको चिज पाउनु भएको रहेछ। भनेपछि ती चिजलाई हामीले कसरी, जस्तो वेदान्त पनि शास्त्र पनि हजुरलाई पनि कति पुराणको सबै छ नि त होइन, त्यसलाई ध्यानमा चाहिँ कसरी जाने त? किनकि सबै ती इन्फर्मेसनहरू त छ, फेरि ध्यानको कुरा गरिरहनु भएको छ, त्यो बाधक बन्दैन र?
यहाँ बाधक पनि छैन, साधक पनि छैन। बाधक र साधक आफूले नै बनाएको र आफै बनेको हो यहाँ, होइन? अब ध्यान भनेको आँखा चिम्लेर मात्र ध्यान हुने होइन, आँखा खोलेर मात्र पनि ध्यान नहुने होइन। एकपटक लागिसकेपछि लागेको लागै त्यसमा चाहिँ डक्टचित्त भएर लागिसकेपछि अहिले पनि ध्यानको स्थितिमा छ नि त। कसले कसले के गर्न सक्छ र? यो त मनको स्थिति हो, मनको स्थितिलाई बुझ्ने हो, मनको स्थितिलाई जान्ने हो, मनको स्थितिलाई देख्ने हो, होइन? त्यो आँखा चिम्लिरहनु पर्छ र? अब अखण्ड रूपमा तैल धाराबाट यस्तो हो भनेर एक मैले पहिले पनि भने झलक दिखलाजाको कुरा गरेको थिएँ नि, याद छ होइन?
अरू याद नभए नि झलक दिखला आज चाहिँ याद छ।
झलक दिखलाजाको कुरा एकपटक देखिसकेपछि आफ्नो जसरी क्यामेराले हाम्रो संसारको पिक्चर फोटोलाई खिचेर आफ्नो मेमोरीमा पेन ड्राइभमा राखे जस्तै चाहिँ हाम्रो मन र मस्तिष्कको ओरिजिनल क्यामेराले खिचिसकेपछि अब फेरि फेरि के खिच्ने, त्यही त खिचिन्छ नि त, होइन? त्योभन्दा बाहेक केही छैन नि त, होइन? अब भन्छ नि त वेदान्तको भाषामा घटाकाश मठाकाश, घटाकाश मठाकाश, जलाकाश, मेघाकाश, चिदाकाश भन्छ नि। अब सबै आकाशै आकाश। हामी सबैलाई परमात्माले एक किसिमले आफ्नो आफूभित्र राखेको छ। आफूभित्र जसरी हामीले हर वस्तुलाई आफ्नो घरभित्र राखे जस्तै परमात्माभित्रै तपाईँ हामी चाहिँ निहित छौँ। र त्यो निहित भएको परमात्मालाई हामी म परमात्माभित्रै छु भनेर चाहिँ हामीले महसुस गर्न नसक्नुको कारणले हामी चाहिँ भट्केको हो के। हामी घरभित्र छौँ, घरभित्र पनि चाहिँ हामी आकाश त छ नि त, होइन? आकाशभित्रको आकाशलाई पनि फेरि आकाशलाई धारण गरेको छ नि त, छैन र? आकाशभन्दा माथि चाहिँ के छ त भन्दाखेरि चेतन आकाश छ, चिदाकाश छ। त्यसकारण चिदाकाश कस्तो हो त भन्दाखेरि अब चिदाकाश चिदाकाशै जस्तो छ, सत्य सत्य जस्तो छ भने जस्तै त्यसलाई चाहिँ कसैले प्रमाणित गर्न सक्दैन। प्रमाणित गर्ने वस्तु पनि होइन, विषय पनि होइन।
यो वस्तु र विषयभन्दा परको विषय भएको हुनाले चाहिँ यो मन र वाणीको विषय होइन, अन्ततोगत्वा मौन रहने हो। मौन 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 भन्नाले अब मुख नबोल्ने मौन, वाणी मौन मौन होइन, मन मौन भइसकेपछि मात्र हाम्रो असली यात्रा सुरु हुन्छ भन्ने हामीले बुझ्नु।
जस्तो नन्दनाजी, जो अघि हजुरले अब हामीले अघिल्लो उसमा झलक दिखलाजा त भनेको थियौँ, तर त्यो झलक दिखलाजाले मात्रै पनि काम गर्दैन। झलक त देख्यो, त्यो नित्य झलक देख्नेवालासँग पुग्नुपर्ने हो कि किन झलक त देख्यो, केही क्षणिक अनुभूति, ग्लिम्सेस अफ समाधि भन्छ नि, समाधि लाग्यो, क्षणिक लाग्यो, तर त्यसले पुगेन। हर क्षण समाधिको अवस्था, हर क्षण त्यो परमानन्दको अवस्था चाहिँ त्यो झलकले मात्रै काम गर्ने हो र के हो कि एउटा बाटो मात्रै हो त्यो?
त्यो झलक अनुभूति मात्रै हो, झलक अनुभूति मात्रै हो। त्यो अनुभूति पनि बाधक छ। अनुभव चाहिँ मनले गर्ने हो, मन नभइकन त अनुभूति गर्न सक्दैन।
छैन।
मनभन्दा पर जाने हो नि त, मैले अहिले भर्खरै भने नि त, मनभन्दा पर जानु छ, मन मौन हुने भनेछ। अब हामीले मुखले नबोल्दैमा मौन हुने होइन। हाम्रो भित्र चाहिँ जन्म जन्मान्तरको संस्कार त छ नै। अब संस्कारलाई चाहिँ उ गर्नको लागि ज्ञान अग्नि र यो अब ज्ञानलाई अग्नि भनेको छ, ज्ञानलाई शस्त्र भनेको छ, ज्ञान गङ्गा भनेको छ, अनेक नामले सङ्केत गरेर बुझाउन खोजेको छ। अब हामीले ज्ञान खड्गलाई प्रयोग गरेको छौँ कि ज्ञान अग्निलाई प्रयोग गरेको छौँ कि ज्ञानलाई चाहिँ गङ्गाको रूपमा प्रवाहित गरिराखेका छौँ कि होइन। यो चित्तभित्रै सबै तपाईँ हाम्रो चिदाकाशभित्र, जसरी आकाशमा हावा हुरी चलेको, बतास चलेको, अनेक पातपटिङ्गर उडाएको देखे जस्तो चाहिँ आफूले आफ्नो चित्तभित्रै देखिन्छ। आफ्नो कर्म पनि देख्छ, आफ्नो कर्मको वासना पनि देखिन्छ, पूर्वजन्म पनि देखिन्छ, वर्तमान पनि देखिन्छ, भविष्यमा पनि, भविष्य पनि देखिन्छ। लामो समयको देख्न नसक्ला, तर चाहिँ भोलि कहाँ जान्छु भन्ने त थाहा छ नि त, भविष्य छैन र। म भोलि हिजो तपाईँले कल गर्नु, अब आज म त हजुर कहाँ आउनुपर्छ भन्ने त मलाई मन र मस्तिष्कले बताइराखेको छ, त्यो चेतनाले त बताइराखेको छ। यो जडले बताएको त होइन, यो मनले त बताएको होइन, यो मन पनि जड छ, बुद्धि पनि जड छ होइन। बुद्धिलाई प्रकाशित गर्ने को हो त? बुद्धिलाई ज्ञान, बुद्धि यो हो भनेर ज्ञान दिने को हो त होइन? त्यो को होलाई चाहिँ को हो भनेर चाहिँ, कोलाई चाहिँ म हो भनेर चिनिसकेपछि चाहिँ त्यो म त सदा सर्वदा आफू नै हो नि त, आफूभित्रै छ नि त, यो त भित्र पनि छ भाइ। म जहाँ गएको छु त्यहीँ भनेर म मेरो वासस्थानमा पनि मै हो, यहाँ पनि मै हो। म जहाँ गए पनि म जानुभन्दा पहिला मेरो ठाउँ त्यहाँ बनिसकेको हुन्छ।
भनेपछि म पनि छ, मन पनि छ फेरि। अब म पनि छ नि त, मन पनि छ नि त। अघि हजुरले मनलाई गुरु बनाउने भन्नुभयो नि, कति गुढ रहस्य। अब हुन त हामी गुरु खोज्दै व्यक्तिको पछि लागिरहेछौँ, आफ्नै मनलाई गुरु बनाएर आफूले विवेक प्रयोग गरेर हेर्ने यी कुराहरू हाम्रा शास्त्रमा छन्। त्यो मनलाई गुरु बनाउन नसक्नुको कारण, जस्तो मनलाई हेर्न नसक्नुको कारण म पनि छ, सबै चिज छ, यहाँ बुद्धत्व पनि छ, शिवत्व पनि छ, सबै चिज छ भनेको छ नि, ज्ञान पनि छ, अज्ञान पनि छ, तर त्यसमा स्थित हुन नसक्नुको कारण चाहिँ के हो त्यो? किनभने मनलाई गुरु बनाउन नसक्नुको कारण।
मनलाई गुरु बनाउन नसक्नुको कारण अब सबै साधकहरूले, सबै विद्वानहरूले शास्त्रको नियमलाई नि पालना गरेर शास्त्रको नियम अनुसारै बुझाए अनुसार हाम्रो प्रारब्ध छ, जन्म जन्मान्तर छ। यो जन्म मात्र होइन नि, हाम्रो अनन्त जन्म छ नि त होइन। कुन जन्ममा के कर्म गरेको छ त्यो तपाईँ हामीलाई थाहा छैन। समय आइसकेपछि चाहिँ त्यसको फल दिनको लागि चाहिँ अटोमेटिकै गङ्गा समुद्रको पानी बादल सूर्यले आकर्षण गरेर बादल बनाएर बर्साउने हो कि भित्रभित्रबाट चाहिँ जमिनबाट चाहिँ बहेर चाहिँ आएर चाहिँ उसलाई चाहिँ तृप्त गराउने हो, पियाउने हो कि कुवा र पनेरोमा रहने हो कि आखिर पानी त पानी हो, समुद्रको पानी त पिउन सकिँदैन, खारा छ होइन, नमक छ। त्यसलाई चाहिँ शुद्ध गराउनको लागि जमिनबाट आएको पानीको स्वाद अर्कै हुन्छ होइन, कुवाको अर्कै हुन्छ, आकाशबाट पानीको पानी त पानी हो, विभिन्न किसिमलाई आए जस्तो चाहिँ त्यस्तै गरिकन तपाईँ हामीले चाहिँ यसलाई चाहिँ सदुपयोग गर्ने मात्रै हो। हर चिजलाई हामीले सदुपयोग गर्ने, तर हामीले सदुपयोग गर्नुको सट्टा चाहिँ हामीले दुरुपयोग गरिराखेका छौँ।
दुरुपयोग भन्नाले अब अरूले दुरुपयोग, अरू होइन कि प्रकृति र परमात्माको कुरा आउँछ यहाँनिर। प्रकृति तपाईँ हाम्रो पोषक पनि हो, तपाईँ हाम्रो शोषक पनि हो।
ए प्रकृति, ए
प्रकृति भन्दा पर प्रकृतिले कृपा गरिसकेपछि मात्र तपाईँ हामीले चाहिँ परमात्माको अनुभूति गर्न सक्छौँ, परमात्मालाई प्राप्त गर्न सक्छौँ।
प्रकृति कसरी शोषक भयो?
प्रकृतिले हामीलाई चाहिँ त्यही अन्न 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 पनि प्रकृति हो नि, पृथ्वी जल तेज वायु यी पाँच हो, यो मूल प्रकृति हो होइन।
प्रकृति, हजुर,
मूल प्रकृतिबाट चाहिँ सम्मिश्रण गरेर हाम्रो अब यो प्रोसेस त शास्त्र अध्ययन गरेर हजुरहरू बुझ्नु होला, यहाँ लामो व्याख्या नगरौँ।
नगरौँ, हजुर।
अन्ततगत अन्नबाट बनेको शरीर हो, अन्नबाट खाँदा चाहिँ पचेर चाहिँ यो वीर्यबाट बनेको हो। यो क्रमिक रूपमा विकास भएर चाहिँ अहिले यो स्थितिमा छौँ होइन। अहिले बोल्न स्थिति हामी जीव अवस्थामा छौँ होइन, जीव भए पनि आनन्द अवस्थामा छौँ अहिले। किनभने चाहिँ आनन्द स्वरूप हो भन्ने बुझिसकेपछि अब चाहिँ हामी जीव होइन, हामी आनन्द स्वरूप हो। आनन्दको अनुभूति गरिसकेपछि जसले जुन धारणा गर्यो त्यही स्वरूप त भन्ने हो नि त होइन।
सही हो।
कालोलाई छोए कालो, सेतोलाई छोए सेतो होइन, हरियोलाई छोए हरियो। अब यहाँ कालो सेतो हरियो यी तिन नै मूल हो नि त। वनस्पतिको पात पटिङ्गर सबै हरियै छ होइन, आकार मात्र फरक छ होइन, उचाइ लम्बाइ मात्र फरक छ नि त होइन। सबैसँग बीज लिएर आएको छ, म कुन बीजको वृक्ष हुँ भनेर आफूले बुझ्नु पर्यो र त्यो बीजलाई फलाउने फुलाउने फक्राउने त्यो तपाईँ हाम्रै काम हो
अब जस्तो यो मनको कुरा गर्दाखेरि पनि व्यक्तिगत मन त सबैसँग भयो नि, किनभने त्यसैमा जस्तो अरूलाई दुःख पर्दा आफूले थाहा पाउने, त्यो मनले थाहा पाउँछ नि त होइन। भन्दाखेरि यहाँ मन कसरी, अब सबैको आफ्नो आफ्नो मनको कुरा गरियो, फेरि एउटाले अर्कोको बुझ्ने कुरा पनि त्यही मनले भयो, यो शरीरले त होइन, त्यही मनकै अवस्था भावले भनेपछि त त्यसलाई कसरी गुरु बनाउने? अझै मैले त्यो मनकै कुरामा गइरहेको छु, किनभने प्रारब्धको पनि कुरो भयो, कर्मको पनि, अब बुझिसक्दाखेरि फेरि मनले त धोका दिइरहेको छ नि त।
होइन। मनले धोका दिनुको कारण मनले बुझिसके पनि उसले बुझ्न नदिनुको कारण के हो भने यो प्रकृति परमात्माको सृष्टि अवरुद्ध हुन्छ, रोक्छ। स्थित प्रज्ञ भइसकेपछि ऊ त केही काम गर्नेवाला छैन, घर जस्तै स्थिति रूपमा आफ्नो स्वरूपमा स्थित हुन्छ होइन। हरिरेव जग जग रेव हरि, यो सबै परमात्माबाट चलिएको, मैले किन गर्नु पर्यो र भन्ने त्यो भाव आउने भएको हुनाले यो मनले चाहिँ मनभित्र छिर्न नदिएको हो के। घरभित्र छिर्न नदिएको भने जस्तै चाहिँ घरभित्र बसेपछि आनन्दले पलङमा बसेर हैकम चलाउँछ नि त उसले।
ए ए हो हो ए भनेपछि ए
आफ्नो अहङ्कारले गर्दाखेरि चाहिँ अहङ्कार चलाउँछ। रावणले केही काम गरेर सबैलाई चाहिँ अहङ्कार चलाएर भयभरको विषयवस्तु भोगेर आफूले नै पोषण, आफूले आफूलाई पोषण गरेर आफ्नो अहम बढाएर आफैले आफै शोषित भएका छन् नि त। भयभरको सुख सुविधा उसैलाई चाहिएको छ, रामको सीता समेतै चाहिने भनेपछि अरूको के कुरा गर्ने?
भनेपछि ईश्वरले पछाडिबाट लात हानिरहेछ,
लाट हानिरहेछ।
किनभने मै हो भन्ने पनि फस्नुको कारण चाहिँ
मै हुँ भने अहम हो नि त। अब भनौँ न, मैले सत्सङ्गमा सुने अनुसार शरीरभित्र बसेको छ, शरीरलाई चलाएको छ, त्यो चलाउनेलाई जानेको छैन होइन।
सही हो,
कहाँ आँखाभित्र बसेको छ, आँखालाई चलाएको छ, त्यो आँखा चलाउनेलाई जाने छैन।
छैन।
कानभित्र बसेको छ, कानलाई चलाएको छ, कान र कान चलाउनेलाई जानेको छैन। त्यो चलाउने को हो, चलेको को हो, हामी कुन कसरी चलिराखेको छ, कुन शक्तिबाट चल्यो? मैले पहिले पनि सबै शक्तिबाटै चलिरहेको छ, शक्ति नभइकन त हामी पनि चल्न सक्दैनौँ होइन। अब हामी हाम्रो शक्ति भनेको अन्न र प्राण ऊर्जा हो होइन।
त्यति हो।
यो प्राण छौन्जेल त हामी छौँ, प्राण नभएपछि त यो त मुर्दा हो नि त। अब जिउँदो मुर्दा यो प्राणायाम ध्यानबाट चाहिँ हामीले आफ्नो श्वासको गतिलाई कम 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 गर्दै लाँदाखेरि प्राणको प्राण सूक्ष्म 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 हुँदै जाँदाखेरि चाहिँ यो प्राण एक घडी रोकिसके, एकछिन एक निमेष रोकिसकेपछि हामी त्यो स्थितिमा पुगेको चाहिँ महसुस हुन्छ र न त्यस बेला न तनको महसुस हुन्छ न मनको महसुस हुन्छ, तनाध्यास र मनाध्यास रहित स्थितिमा पुगेको हुन्छ। त्यो स्थितिलाई चाहिँ तपाईँ हामीले विस्तार गर्दै लानुपर्ने स्थितिमा त्यो सङ्कुचन सङ्कुचन हुँदै गएको हुनाले हामीले त्यसको अनुभूति गर्न नसकेको।
हजुरलाई यसको अनुभूति भइसकेको छ कि माताजी?
अब भएको छ छैन, अब तपाईँ होइन यहाँ यस्तो छ, सबैको आफ्नो सत्य छ होइन। तपाईँको सत्यले तपाईँलाई के भन्छ त्यही तपाईँको हो। यहाँ यति जनमानसले सुनिराखेका छन् होइन, साधक साधिकाहरूले सुनिराखेका छन्, सबैको आफ्नो सत्य छ नि होइन।
सही सही
एउटै वस्तु चारजनालाई देखाउँदाखेरि चार थरीको विश्लेषण गर्छ होइन।
देखिन्छ, सही
उसको मनले उसलाई भित्रको गुरुले उसलाई जे भन्छ त्यही हो नि उसको लागि। यो होइन, अब तपाईँले नै भन्नु न यो यस्तो उस्तो भनेर मेरो प्रशंसा गर्नुहुन्छ। मैले भने नि कसैको प्रशंसा किन गर्छ, उसप्रति राग होस् होइन, राग होस्, त्यो तिमीलाई पनि राम्रो हुन्छ भनेर चाहिँ उसलाई बताइदिने, उसको गुण बताइदिने हो। यदि नराम्रो छ भने यो यस्तो हो है, यसबाट टाढा रहनु भनेर बताइदिए जस्तै चाहिँ यो यस्तो चिज हो के। त्यसकारण यहाँ राम्रो र नराम्रो भन्ने छैन। हाम्रो विचारले गर्दाखेरि, हाम्रो बुद्धिले गर्दाखेरि हामीले भेद छुट्याएको।
सही।
परमात्मा अभेद छ, एक परमात्मा छ भनेर सबैले चाहिँ डिङ हाँकिराखेको छ, बोलिराखेको छ। तर त्यो एक परमात्माको महसुस गर्न नसक्नुको कारण के त भन्दाखेरि हामीले दुई देखेको छ, दुईमा चाहिँ मात्र सृष्टि हुन्छ, एकले त केही पनि हुँदैन नि होइन। होइन, प्रकृति र परमात्माले गर्दाखेरि नै आज हामी यहाँ यो मानव देहमा आएर हामी यसरी बोल्न सकेको, शब्दलाई प्रस्फुटित गर्न सकेको। यो शब्द कहाँबाट आइराखेको छ त? मैले विचार त गरेको छैन, यो बोलौँ भनेर पनि भने पूर्व निर्धारित छैन। हजुरले जुन प्रश्न सोध्नुभयो स्वतः रूपमा चाहिँ जसरी नदीको प्रवाह बगिरहेको छ त्यस्तै गरेर प्रवाहित भएर बगिराखेको यो शब्द कहाँबाट निक्लेको छ, त्यो निक्लेको ठाउँलाई चाहिँ तपाईँ हामीले चाहिँ जान्न जरुरी छ। जानिसकेपछि अनि त्यसमा चाहिँ तपाईँ हामी डुबुल्की मार्न जरुरी छ।
कहाँबाट निक्लेको छ त? धेरैले फेरि प्रश्न सोध्नु होला यो, किनभने एउटै व्यक्तिलाई फरक विचार आउने, एउटै व्यक्तिलाई फेरि राम्रो सत्कर्मको विचार आउने भनेपछि कहाँ यसको मूल कहाँ रहेछ त?
मूल अब शास्त्रले मा उल्लेख छ, यो चारवटा बानी छ, परा पश्यन्ती मध्यमा वैखरी भन्ने होइन।
हजुर हजुर,
हामी अहिले वर्तमानमा वैखरी बानीमा छौँ, यो वैखरी बानीमा छौँ। वैखरी भनेको मुखबाट निक्लिने, परा भनेको चाहिँ आफ्नो तपाईँ हाम्रो नाभिबाट निक्लिने। जसरी समुद्रमा लहर पनि छ, बुदबुदा पनि छ, अनेका अनेक बगाएर लगेको पनि हर चिज छ नि त होइन। त्यसमा है सबैको मूल पानी नै हो नि त होइन।
सही सही सही।
त्यसमा चाहिँ अब यो बानी पनि बोल्छ नि त होइन, रेकर्डले यो विद्युतबाट उत्पादन भएको शक्तिबाट नै चल्ने हो नि त होइन। त्यसकारण यो सबै यो मूल के हो भनेर बुझिसकेपछि हामीले चाहिँ सहज रूपमा चाहिँ आनन्द प्राप्त गर्न सक्छौँ। मूलमै हाम्रो भुल भइराखेको छ। परापश्यन्ती मध्यमाको कुरा गरेँ, पराबानी नाभिमा हुन्छ, त्यो पराबानी आफूलाई मात्र थाहा हुन्छ, कसैलाई थाहा हुँदैन। र त्यो ध्यानबाट गहिरिएर जानुपर्छ अनि सहज रूप पत्ता लगाउँदै थाहा हुँदै आउँछ। पराबाट चाहिँ मध्यमा हृदयसम्म, परा पश्यन्ती हृदयसम्म, परा पश्यन्ती मध्यमा कण्ठसम्म, र कण्ठमा आइसकेपछि पनि कसैलाई थाहा हुँदैन, उसको हावभाव क्रियाकलापले मात्र हामी बुझ्ने हो। र शब्दबाट निक्लिसकेपछि यो यस्तो हो भनेर बुझ्ने, आफूले बताउने हो। बुझ्ने जसको योग्य पात्र छ उसले त्यो शब्दको अर्थ बुझ्छ र अर्थको अनुभूति गर्छ र अनुभवबाट प्राप्त गरेको ज्ञान आफूले पनि अनुभव गर्नतिर चाहिँ तत्पर हुन्छ। बस यही हो।
जस्तो यो वैखरी स्थिति जुन भन्नुभयो नि, त्योभन्दा पनि उच्च स्थिति अनुभूति, जुन अनुभूतिकै कुरा गरिन्छ नि होइन, अनुभूति गर्न चाहिँ अब ध्यानको, हुन त ध्यानको हामीले पहिला पनि कति कुरा गरेका छौँ भने चाहिँ त्यो ध्यानस्थ हुनुपर्छ। ध्यानस्थ भनेको त्यो मूलमा केन्द्रबिन्दु हुने हो कि परमात्मा एक जुन मूलमै हामी ठोकेर मेरो स्वरूप त्यही हो भनेर बस्ने हो कि कसरी? किनभने यो सङ्घर्षकै आफूले सङ्घर्ष गर्नै पर्ने हो, सङ्घर्ष नगरिकन त्यो स्थितिमा
सब हर प्राणी सङ्घर्ष गरिराखेको छ, हर प्राणीले सङ्घर्ष गरिराखेको छ। जब तपाईँ हामीले प्राण धारण गर्छौँ तपाईँ हाम्रो सङ्घर्ष भयो, सङ्घर्षको यात्रा सुरु भयो भनेर बुझ्नुपर्छ। किनभने हामी नरोएसम्म त हामीलाई चाहिँ जीवित घोषित गरिँदैन नि होइन। जब रोइन्छ तब चाहिँ हामीलाई यो बाँच्यो भनेर चाहिँ सारा परिवार इष्टमित्र बन्धुवर्ग खुसी हुन्छ, तर उसको लागि चाहिँ मृत्यु हो नि त। ऊ आनन्दमा बसिराखेको बाहिर आएर चाहिँ सङ्घर्ष गर्नु पर्यो नि त होइन र। सङ्घर्ष गर्नु पर्यो। त्यसपछि चाहिँ उसले आफ्नो खाना आफैले खोज्नु पर्यो। आमाको नाभिबाट आफ्नो पेटमा बसेर मजाले खाइराखेको होइन, सहज रूपमा हिँड्नु पनि परेन, डुल्नु पनि परेन, केही गर्नु परेन नि।
गर्भस्थ ध्यान, यहाँ त्यहाँ जुन ध्यान गरेको छ गर्भमा पनि तपाईँ हामीले ध्यान गरेको छ, गर्भमा पनि हामीले ज्ञान प्राप्त गरेको हुन्छ। तर हाम्रा आमा बाउले हामीलाई चाहिँ गर्भमा ज्ञान प्राप्त गर्ने स्थिति बनाएन र आमा बाउले नि ज्ञान प्राप्त नगरेपछि गर्भमा कहाँ ज्ञान प्राप्त गर्नु छ? अहिले हामीले चाहिँ गरेको ज्ञान त पूर्व जन्ममा कमाइराखेको र यो जन्ममा खाएको र यो जन्ममा कमाएको अर्को जन्ममा खाने हो। उदाहरणको लागि यही अहिले रोपेको धान अहिले त खाँदैन नि, त्यसलाई राखिन्छ। पहिला उब्जिएको धानको चामल खाइन्छ र फेरि त्यो अर्को रोपिसकेपछि एक रोटेसन जस्तै चाहिँ चलिराखेको हुन्छ, यो प्रकृतिले चलाइराखेको हुन्छ। यो हो कुरा। अहिलेको अहिले हामीले पाउँदैन।
यो जस्तो मैले हजुरको यहाँ, किनभने अब सङ्घर्षको कुरामा नि, जस्तो अरू शास्त्रको कुरा भन्दा पनि मैले अनुभूतिको कुरामा जसरी हामीले धेरै सन्त महात्माहरू देख्छौँ। अब अहिले हामी एकदम मान्छेहरूले, मैले युवाहरूले कुरा गर्ने, वा रमण महर्षि, वा ओशो, वा शिवपुरी बाबा, वा खत्तर बाबा भनेर जुन मान्छेले भन्छन् र ध्यानको समाधिको, तर उहाँहरूको सङ्घर्ष, रमण महर्षिको सङ्घर्ष हेरौँ न, बुद्ध भगवानको सङ्घर्ष हेरौँ न, त्यो अवस्थामा उहाँहरू स्थित हुनलाई त कति उहाँहरूले सङ्घर्ष गरेर आउनुभएको स्थिति हो नि त।
अब उहाँले सङ्घर्ष गरेर स्थिति प्राप्त गर्नुभयो। अघि मैले भने नि, अब उठ्दा पनि हिँड्दा पनि डुल्दा पनि त्यही स्थितिमा छ नि। उसलाई तना ध्यास र मना ध्यासै छैन, परमाध्यास छ। परमाध्यास भएको हुनाले अब पहिला नपाउन्जेल त सङ्घर्ष गर्नु पर्यो। परमात्माको कृपा नभएसम्म आफूले आफूलाई चाहिँ नदेखाउन्जेल, नचिनुन्जेल, नजानुन्जेल सङ्घर्ष गर्नु पर्यो। र चिनिसकेपछि चाहिँ अधिक सङ्घर्ष आवश्यक छैन। स्वतः चाहिँ स्वाहा र स्वधा, प्राणभित्र गएको प्राण बाहिर गएको प्राणले हामी चलिराखेको छौँ, यति बुझ्ने। जे प्राप्त हुन्छ त्यसमा सन्तोषी सदा सुखी भएर बस्ने होइन। अष्टावक्र मुनिले राजा जनकलाई ज्ञान दिनुभयो जस्तै सत्य प्राप्त सत्य यो हो भनेर बुझ्ने, दया, क्षमा र सन्तोष, यो चाहिँ तपाईँ हामीले धारणा गर्न सक्यौँ भने चाहिँ हामी तीन त्रिभुवन 14 लोकले पनि तपाईँ हामीलाई हल्लाउन सक्दैन।
जस्तो फेरि त्यही शास्त्रले पनि, भगवद्गीताले पनि तिमीले धेरै पढ्नु पनि पर्दैन, धेरै पढ्यो भने पनि तिमीलाई अहङ्कार आउन सक्छ, त्यो अझै मायाले छोप्न सक्छ, शास्त्रको अहङ्कार हुन सक्छ।
हो।
तिमीले परमात्माप्रति पूर्ण श्रद्धा र विश्वास र धैर्य राख्दाखेरि आफ्नो कर्म पनि गर्दै जान्छ र त्यो तिमीले जुन पाउनुपर्ने, तिमीले अहिले हतारिएर त्यो परम आनन्द पनि प्राप्त गर्न सक्दैनौ भनेर पनि जस्तो भनिए जस्तो देखिन्छ। भनेपछि यो पनि एक किसिमको त्यहाँ पनि अल्झाएको जस्तो पनि देखिन्छ, फेरि काहीँ चाहिँ एकदम पुरुषार्थ गर तिमीले अहिले प्राप्त गर्न सक्छौ भनेर पनि देखाइएको छ।
अब यो मैले पुरुषार्थ गरेर मैले कर्म गरेर प्राप्त नभएको हो कि भनेर चाहिँ हामीलाई चाहिँ शङ्का र सन्देह हुन्छ भनेर चाहिँ हामीलाई चाहिँ यो त्यसैले चाहिँ अर्जुनलाई कर्मयोग गर, कर्मयोग गर भनेर छन्। ज्ञान योग श्रेष्ठ भन्दा भन्दै पनि कर्मयोग किन गराउनु पर्यो र म ज्ञानै गर्छु भनेर भने कति शङ्का र सन्देह गर्यो र त्यो शङ्काको र सन्देहको समाधान गर्दै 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 जाँदाखेरि अन्ततोगत्वा नष्टो मोहा स्मृति लब्धा भनेको छ नि त। मैले मलाई जाने, अब हजुरले जे भन्नुहुन्छ त्यही गर्छु भनेर भन्नुभएको छ। जबसम्म मोह नष्ट हुँदैन र आफ्नो स्मृति, आफ्नो स्वरूपको स्थितिको बोध हुँदैन तबसम्म चाहिँ हामी चाहिँ दिग्भ्रमितै भइराखेको हुन्छ। तपाईँले अघि शास्त्रको कुरा गर्नुभयो होइन, हाम्रो तृष्णा, मेन तृष्णा भनेकै पुत्रैसना, वित्तैसना, लोकैसना, यी तीन एसनाले हामीलाई गाँजेको छ। यसैमै हामी भाग दौड गरिराखेका छौँ।
पूर्ण हामीले जम्प हान्न पनि जसरी भगवान् कृष्णप्रति उहाँले जान्नुभयो नि,
होइन होइन, अब कृष्ण होइन, मैले भन्न खोजेको पुत्रैसना, वित्तैसना, लोकैसना, यी तीन एसनाबाट, यी तीन एसनाबाट पनि हामी माथि उठेर शास्त्रको एसना म यति जान्ने, म यति बुझ्ने भनेर अहङ्कार हुन्छ। आजभोलि विद्वानहरूले यही अहङ्कारमा टेकेर आफ्नो नाम र दाम कमाइराखेका छन्। विद्वानहरूले, अरूले भन्दिनँ म, विद्वानहरूले आफ्नो विद्वता छाट्ने त हो नि त होइन। विद्वता छाटेर हो त्यो पनि अब आफ्नो गुजारा चलाउनुको लागि चाहिँ काम त गर्नै पर्यो, एउटा एउटा कर्ममा प्रवृत्तै हुनु पर्यो। तर अहम आफ्नो उन्नति होइन कि यो किन भइराखेको छ भनेर आफूले बुझेर आफ्नो अहमलाई मेटाएर अरूलाई सहज ज्ञान दिन सक्नु पर्यो।
तर आफ्नो उन्नति नभई त हो सही।
शास्त्र सम्मत ज्ञान दिएर आफू पनि उत्रिने र आफ्नो सान्निध्यमा लागेकोलाई पनि यसरी उत्रनुपर्छ, यसरी गर्नुपर्छ भनेर रोड म्याप मात्रै भनिदिने हो। गुरु, शास्त्र, सत्सङ्ग भनेको तपाईँ हाम्रो रोड म्याप मात्रै हो।
शास्त्रले पनि भनेको न रोड म्याप मात्रै त हो नि त होइन।
नक्सा मात्रै हो, नक्सा नक्सा नक्सा।
अब भनौँ न ईश्वर कृपा त स्वतः तपाईँ हामीलाई मानव देह प्राप्त भएको छ। शास्त्र कृपा, शास्त्र पढेर बुझ्न नसकेपछि त के गर्ने, त्यसको अर्थ खुलेन, जानेन होइन। नजानिसके अब त कसैको जानेन भन्नु पाए, नजानेपछि जान्नेसँग गएर सोध्नु पर्यो नि त होइन।
जानिन भन्न पाइयो नि, सोध्न पाइयो।
जानेर यस्तो हो यसरी हो भनेर चाहिँ उसले बुझाइदिइसकेपछि त्यसैले गुरुको महत्त्व।
गुरु गुरु
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भनेर भन्नुभएको छ नि त होइन। गुरुलाई नमन गर्नुपर्छ, गुरुमा शरणागति हुनुपर्छ। हाम्रो शरणागति छैन होइन। त्यसकारण
शरणागति भनेको पूर्ण शरण पर्ने। यो गलत अर्थ नलागोस् कि न,
पूर्ण शरण नवधा भक्तिको चाहिँ पूर्ण शरणागति होइन।
पूर्ण
पहिलो चाहिँ श्रवण, श्रुतमय प्रज्ञा जगाउनु पर्यो, अनि त्यसपछि चाहिँ क्रमिक रूपमा कर्म जनाइ श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, भावमय प्रज्ञा, भगवान बुद्धले यही भन्छ। अरूमा हाम्रो नवधा भक्तिमा चाहिँ 9वटा छ, अर्को टिभी खोलेर हेर्नु होला हजुरहरूले होइन। यो सबै व्याख्या गरेर छैन, अन्ततोगत शरणागति नै भनिएछ नि त होइन।
भनेको छ होइन। उसैमा शरणागत हुनु नै अन्तत्वगत
उसैमा शरणागति गर्न अन्ततोगत शरणागति नभइकन चाहिँ कसैलाई केही, कसैको केही प्राप्त उसको आफ्नो बनाउनु छ भने उसको आफू उसको बन्नु परेन, अनि मात्रै दिन्छ नि त।
पर्यो अनि मात्रै पो सही
यो बाउको सम्पत्ति छोराले पो खानु पाउँछ, अरूले खानु पाउँछ र पाउँदैन नि होइन। त्यस्तै गरिकन बाउले जसलाई मन लाग्छ उसलाई दिन्छ नि। उदाहरणको लागि छ नि त, द्रोणाचार्य गुरुले चाहिँ अरूलाई दियो त, कर्णलाई दियो त, कसैलाई दिएन नि त होइन। अधिकार प्राप्त म यो बनाउँछु यस्तो गर्छु भनेर जो अधिकारी देखिन्छ उसैलाई दिन्छ। सबै ज्ञान अर्जुनलाई दिए, विद्या पनि अर्जुनलाई दिए, पात्रता देखेर
पात्रता देखेर देखेर
देख्नेलाई चाहिँ जो भित्रकोले बुझाउँछ र त्यही अनुसार यो मेरो हो।
देखाउँछ।
उदाहरणको लागि मै भनौँ न, मैले गुरु चिन्ने होइन, गुरुले मलाई चिनेर मलाई अघि भन्नु भने गुरु पद प्राप्त गर्नुभयो हजुरले भन्नुपर्ने होइन। गुरुले मलाई चिनेर अबदेखि तिमी गुरु पदमा बस्न योग्य छ, गुरु बन्नु भनेर भन्नुभएको छ। जब जसरी लाइसेन्स गाडी चलाउनलाई लाइसेन्स दिए जस्तै यो लाइसेन्स मात्र प्राप्त गरेको हो। अब उहाँले गुरु भन्दैमा पनि हजुरले गुरु मान्नु पर्दैन। राजनजीले गुरु भनेर भन्नुभयो, गुरु बन्न योग्य छ छैन, तपाईँ हामीले तपाईँको भित्रकोले जे भन्छ त्यही सत्य हो, त्यसैलाई त्यो सत्यलाई अवलम्बन गरेर तपाईँ आफ्नो गन्तव्यको यात्रा गर्ने।
हामीले अलिकति यसलाई परिवर्तन गर्नु परेको छ। जस्तो नन्दनाज्यू, यो अघि हजुरले जुन चर्चा गर्नुभयो, जुन गुरु चिन्नुभयो, त्यो गुरुको कुरा गर्नुभयो होइन, गुरुको आधिकारिक हजुरले लाइसेन्स पनि प्राप्त गरे भन्नुभयो। मलाई अब एउटा मैले हजुरलाई उसमा पनि सोधेको थिएँ होइन, मेसेन्जरमा पनि। अब यो पनि किनभने हामी सत्यको चर्चामा छौँ, सत्यको चर्चा गर्न पाइन्छ। हजुरको पनि एउटा भिडियो देखेँ मैले, अब जुन अब हजुर पनि यत्रोदेखि ध्यान ज्ञान सत्सङ्ग गर्नुभएको, तर हजुर पनि एउटा गुरुसँग गएर दीक्षा लिनुभएको एउटा जुन मैले भिडियो देखेँ होइन, गुरुदेवसँग जोडिनु भएको होइन। अब यसलाई हजुरले भन्न मिल्छ मिल्दैन, यो हजुरको व्यक्तिगत गोप्य कुरा हो कि के हो? यसलाई अलिकति हजुर कसरी उहाँसँग गुरुसँग जोडिनु भयो कि यो अब यो भाव चाहिँ हजुरको कस्तो हो यो अवस्थामा?
गुरुसँग जोडिनुको राज सोध्नुभयो। मैले भने नि पात्रता बनिसकेपछि गुरु स्वतः तपाईँ हाम्रो सानिध्यमा आइपुग्नुहुन्छ र म पात्रता बनिसकेको रहेछु र गुरुले चिन्नुभयो। चिनिसकेपछि यस्तो मेरो हिस्ट्री सोध्नुभयो, उहाँले इतिहास सोध्नुभयो होइन, के गर्ने, के गर्दैछौ, कहाँ जाँदैछौ, कुन बाटोमा छौ भनेर। अब यो स्वतः चाहिँ रुखमा फल फलिसकेपछि देख्ने, रुखमा फल फलिसकेपछि फल लागेको चाहिँ देख्नेले देखाउनेले देखाइसकेपछि देखिनेले देख्ने रहेछ के। मलाई चाहिँ यस्तो लाग्यो के। अब उहाँले मलाई कसरी चिन्नुभयो र मैले उहाँलाई कसरी चिनेँ। अब उहाँले पनि आफ्नो इतिहास बताउनु भयो, आफ्नो ब्याकग्राउन्ड बताउनु, सबैको आफ्नो ब्याकग्राउन्ड हुन्छ नि होइन, वर्तमानमा गरेर आएको पूर्वजन्म त थाहा छैन हामीलाई, वर्तमानमा गरेको कर्म त थाहा छ नि होइन। जस्तो सङ्गत गरेको छ त्यस्तै अनुसार तपाईँ हामीमा रङ्ग चढ्छ। त्यो रङ्गलाई उहाँले देख्नुभयो, त्यो रङ्गलाई देखेको हुनाले चाहिँ मलाई चाहिँ पात्रता ठानेर चाहिँ यो तपाईँ मेरो हो। जसरी उदाहरणको लागि हामी यत्रो बजारमा धेरै सामानहरू छन् होइन, तर तपाईँ हाम्रो first impression is a last impression, last impression is a first impression. जुन वस्तुमा तपाईँ हाम्रो आँखा गइसकेको छ, आफूलाई मन परिसकेको हुन्छ, त्यो वस्तुलाई तपाईँ हामीले मेरो भनेर जतिसुकै मूल्य चुकाउन पनि तयार हुन्छौँ नि होइन, शरणागति हुन चाहन्छौँ नि होइन। ठिक त्यस्तै गरिकन उहाँले मलाई चाहिँ तिम्रो गुरु बन्न योग्य छ होइन, म गुरु हो, धर्मपाल गुरु वशिष्ठ हुनुहुन्छ उहाँ होइन, म गुरु पदमा छु, म यस्तो यस्तो मेरो ब्याकग्राउन्ड यस्तो भनेपछि मैले खोजिराखेको गुरु उहाँ नै हो। मैले भने नि पहिलाको सत्सङ्गमा पनि म माथि रामको कृपा छ, गुरु ईश्वर गुरुको कृपा छ, यो गुरुको कृपाले गर्दाखेरि नि के होइन भने अब जसलाई रामले तारेको छ, तार्नु भएको छ, गुरु बन्नु भएको छ, उहाँहरूकैबाट चाहिँ मैले गुरु पाएँ, पद उहाँ गुरु पदमा हुनुहुन्छ। र उहाँले चिनिसकेपछि उहाँ हाम्रो वार्तालाप भयो, सत्सङ्ग भयो। सत्सङ्ग भइसकेपछि उहाँले चाहिँ मलाई अब यसरी बसेर हुँदैन, गुरु चाहिन्छ, गुरु एक आपसमा सङ्गठित भएर जानुपर्छ, एक्लै एक्लै बसेर हुँदैन होइन। भिजन र मिसन उहाँको छ, यो भिजन र मिसनमा साथ र सहयोग आवश्यक छ, तिमी योग्य छौ भनेर चाहिँ मलाई प्रस्ताव राख्नुभयो। ओके होइन, सत्कर्ममा लाग्न, प्रकृति र परमात्मालाई साथ र सपोर्ट दिन होइन, उहाँको रक्षा गर्न कार्य हो भने किन नलिने? राम्रो काममा चाहिँ जसले पनि साथ र सहयोग दिन्छ, नराम्रो काममा कसैले साथ र सहयोग दिँदैन नि होइन। एकले त के पनि गर्न सक्दैन होइन, एक सदे सब सदे, सब सदे कुछ नसदे भन्ने त्यो हाम्रो वेद।
अनि हामीले गर्नुपर्ने चाहिँ के छ र नन्दनाज्यू? अब हामीले त्यो आत्मस्थिति प्राप्त गरेपछि, हामीले त्यो आत्म साक्षात्कार गरेपछि केही गर्नुपर्ने बाँकी रहन्छ र?
अब भगवान् बुद्धले बाँच्नु भए जस्तै, अष्टावक्र मुनिले बाँच्नु भए जस्तै होइन, राजा जनकले बाँच्नु भए जस्तै अब लोकहितको लागि बाँच्ने हो, लोक कल्याणको लागि बाँच्ने हो। कसै अब भनौँ न सबै आफ्नो क्षेत्रमा कर्ममा प्रवृत्त छन् नि त होइन। कोही सिकाउने पक्षमा, कोही सिक्ने पक्षमा, कोही प्रकृति पर्यावरण संरक्षण गर्नेमा होइन, कोही राज्य चलाउनमा होइन, आफ्नो क्षेत्रको काम, म कुन क्षेत्रको काम गर्न योग्य छु भनेर आफूले आफूलाई थाहा हुन्छ र त्यही क्षेत्रमा प्रवेश गरेर आफू कर्ममा प्रवृत्त हुने हो।
भनेपछि हजुरले उहाँसँग गुरुसँग जोडिनु भयो कति भयो अहिले? लगभग
एक वर्ष पुरा भयो।
एक वर्ष। यसले यो जोडिँदाखेरि हजुरभित्रको साधनाको अवस्था अझै अगाडि बढेको वा हजुरलाई विघ्न आएको वा केही त्यस्तो हजुरको केही अनुभूति छ?
यसबाट चाहिँ मलाई कुनै विघ्न आएको छैन। मेरो अनि थुप्रो जिज्ञासाहरू थियो शास्त्र सम्बन्धी, वेद सम्बन्धी, र मैले मेरो जिज्ञासा समाधान गर्ने गुरु पाएको छु भन्ने मैले चाहिँ महसुस गरेको छु। र जिज्ञासा राख्नु नै यो साधकको, जिज्ञासुको, मुमुक्षुको स्वधर्म हो र गुरुको काम जिज्ञासा समाधान गर्ने हो। जिज्ञासा समाधान गरेर अब समाधान गर्नुपर्ने के पनि रहेनछ भन्ने मैले महसुस गरेँ
भनेपछि यो दीक्षा अनिवार्य हो कि यो शिक्षा लिनलाई त हजुरलाई दीक्षा मैले चाहिएको देखिनँ, तर भनेपछि हजुर आफूले अरूलाई सिकाउनलाई दीक्षा लिनुभएको हो कि के अरे एउटा दीक्षा लिएर ग्रहण गरेर अघि बढ्न खोज्नु भएको हो कि? किनभने हजुरले त शिक्षा त हजुरले धेरै लिइसक्नु भएको थियो।
होइन। अब यो हो, राम्रो व्यक्तिलाई सबैले हेर्छ भने जस्तै सबैलाई राम्रै चाहिएको छ नि होइन। क्वालिफिकेसन भएकै के कर्मचारी चाहिएको, कर्मचारी भनौँ या साधक चाहिएको छ नि जसलाई होइन। अब योग्य भएर त मलाई दिनुभयो होला नि त। अब कसैले पनि कुनै पनि अफिसमा कार्यालयमा काम गर्दाखेरि डिग्री हासिल गरेकोलाई नै राख्छ नि। मेरो बाहिरको डिग्री के पनि छैन, मेरो साधना भनौँ या मेरो अनुभव भनौँ सत्सङ्ग शास्त्र र ध्यान मात्रै हो, स्वाध्याय, सत्सङ्ग स्वाध्याय र ध्यान हो। अब यही हो मूल चाहिँ। र यसलाई देखेर उहाँले चाहिँ मलाई एक्सेप्ट गर्नुभएको, स्वीकार गर्नुभएको, बस यति हो।
गुरु प्राप्ति पछिको हजुरको ध्यानको अवस्था चाहिँ कतिको विराट भयो त?
अब अखण्ड मण्डलाकारं व्याप्त येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः भनेर चाहिँ शास्त्रले भनेअनुसार अब अखण्डको महसुस गरेर अब खण्डित नभएको क्षेत्रमा प्रवेश गरेर अब चाहिँ खण्डित नभएको क्षेत्रमा प्रवेश र अब खण्डमा आएर चाहिँ मैले चाहिँ बोलिराखेको छु भन्ने मैले महसुस भएको छु।
अबको हजुरको लक्ष्य, अबको भावी योजना दिनहरू के छ त? केही छ हजुरले दिव्यपुरी मार्फत केही व्यक्त गर्न चाहनुहुन्छ?
अब योजना पनि छैन, लक्ष्य पनि छैन, पक्ष पनि छैन। योजना बनाउनु भनेकै आफू आफूमा आफूलाई बाँधिने हो, बाँध्ने हो। प्रकृति र परमात्माले खुल्लम खुल्ला छोडिदिएको छ, तर हामी एकले अर्कालाई एक आपसमा बाँधेर म र मेरोमा चाहिँ हामी चाहिँ गाँजिराखेको हो र बाँधिएको जस्तो मात्र हो, तर बाँधेको चाहिँ छैन, मन बाँधेको हो हैन। आत्मा त स्वतन्त्रै छ, सर्वज्ञ छ, यत्र तत्र सर्वत्र व्याप्त छ हैन, ज्ञान स्वरूप छ, चेतन स्वरूप छ। शास्त्रले अनेकानेक शब्दले व्याख्या गरेको छ। यो शब्द जाल मात्रै हो। अब जाल र झेलमा नपरौँ, मोह र आसक्तिमा नपरौँ र आफू पनि मुक्त हौँ, आफू पनि स्वतन्त्र र स्वच्छन्द हौँ र विकृति फैलाउने किसिमले होइन, र समाजलाई आफूले उदाहरण बनेर बस्न सक्छौँ। उसले जस्तो जीवनयापन गर्न पाएदेखि हुन्छ, ऊ जस्तै बन्न पाए, जस्तै भगवान् बुद्ध जस्तै बन्न पाए जस्तै हुन्छ, राजा जनक जस्तै बन्न पाए जस्तै हुन्छ भन्ने चाहिँ वस्तुलाई तपाईँ हामीलाई देखेर उहाँमा त्यस्तो भाव सिर्जना होस् भन्ने मैले चाहिँ चाहेको छु। बस।
हस्, हजुरसँगको यो आजको संवाद निकै रोचक रह्यो। हाम्रो यो कुटीमा आउनुभयो, सत्सङ्ग गर्न पनि पाइयो, एउटा मैले मौका छोपेँ किनभने हजुरको यो रेकर्ड गर्ने। अब सिस्टर मातालाई धेरै धन्यवाद दिन चाहन्छु, उहाँको कारणले हजुर यहाँ आउनुभयो, यो ललितपुरदेखि यहाँ थलीमा आइपुग्नुभयो होइन। अन्त्यमा दिव्यपुरी हेर्ने जो कोही साधकहरू, दर्शकहरू जो भनौँ न, उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब साधकहरूलाई दिव्यपुरीलाई के भन्ने, अब मैले अघि भनिहालेँ नि, सुनेको ज्ञान, पढेको ज्ञान, बुझेको ज्ञान सबैसँग छ। त्यो बुझेको ज्ञानले आफ्नो हित हुने, आफ्नो कल्याण हुने काम चाहिँ गर्नु। यो अब हर चिज परमात्मा प्रकृतिले दिँदाखेरि चाहिँ आवरणले ढाकेरै दिएको हुन्छ, चाहे फल होस् चाहे फुल होस् होइन, चाहे हामीले कसैलाई केही वस्तु दिँदाखेरि पनि ऱ्याप गरेर दिएको हुन्छ। त्यो ऱ्यापलाई कसरी खोल्नुपर्छ भन्ने त्यो चाहिँ विवेकको उदय गर्नुहोस् भन्ने चाहिँ म सम्पूर्ण साधकहरूलाई यही भन्न चाहन्छु।
हजुरसँग कोही हेरेर, भिडियो हेरेर जोडिन चाहनुभयो वा केही गर्न चाहनुभयो भने केही हजुरले कन्ट्याक्ट नम्बरहरू वा केही दिन मिल्छ कि मिल्दैन कि कसरी जोडिने?
नमिल्ने भन्ने छैन, अब पहिला हजुरसँगै सम्पर्क गर्ने, हजुरको माध्यमबाट चाहिँ जोड्ने हो।
हस् हस्, आजको यो सत्सङ्गको लागि म धेरै आभारी छु।
ल, धन्यवाद छ हजुरलाई।
हस् हस्।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।